Welcome to Study IQ. Study आइक्यूमा तपाईलाई स्वागत छ। नेपालको सात ओटै प्रदेश को बारेमा जानकारी ल्याउने क्रममा आज हामी प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशको बारेमा ऐतिहासिक तथा वर्तमान अवस्थाको बारेमा जानकारी राख्नेछौँ। तपाईलाई जानकारी मन परेमा कृपया यो च्यानललाई सब्स्क्राइब तथा यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। प्रदेश नम्बर 4 गण्डकी प्रदेश नेपालको संविधान 2072 साल अश्विन 3 गते जारी भएसँग बनेको प्रदेश हो। यो प्रदेशको राजधानी पोखरा रहेको छ। यो प्रदेशको सीमा उत्तरमा टिबेट, जुन अहिले चीनको अधीनमा रहेको छ, पूर्वमा प्रदेश नम्बर 3, पश्चिममा प्रदेश नम्बर 5 र कर्णाली प्रदेश तथा दक्षिणमा प्रदेश नम्बर 5 तथा भारतको उत्तर प्रदेशसँग जोडिएको छ। यो प्रदेशको कुल क्षेत्रफल 21,504 वर्ग किलोमिटर। विक्रम सम्वत 2068 को जनगणना अनुसार यो प्रदेशको जनसङ्ख्या 15,70,418 रहेको छ। तपाई अहिले गण्डकी प्रदेशमा रहेको अन्नपूर्ण हिमाललाई देख्न सक्नुहुनेछ। माछापुच्छ्रे हिमाल पनि देख्न सक्नुहुन्छ। यो फोटो माथिल्लो मुस्ताङको हो। नेपालको प्रसिद्ध ताल तिलिचो ताल, मनोकामना टेम्पल, जुन यो प्रदेशको निकै प्रसिद्ध मन्दिर रहेको छ। धेरै पर्यटकहरू आउने ठाउँ मुक्तिनाथ धामको तपाई मुक्तिनाथ मन्दिर, मुक्तिनाथ टेम्पललाई हेर्न सक्नुहुनेछ। पर्यटकीय स्थल फेवाताल यो फोटोमा र ऐतिहासिक गोर्खा दरबार, पृथ्वीनारायण शाहको दरबार। यसै दरबारबाट पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए। नेपालको ऐतिहासिक महत्त्व बोकेको यो राजदरबार गोर्खा दरबार। प्रदेशको प्रदेश प्रमुख बाबुराम कुँवर हुनुहुन्छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। यो प्रदेशको उच्च अदालत पोखरामा रहेको छ, जसको नाम हो पोखरा उच्च अदालत। इतिहास। गण्डकी प्रदेशको नाम गण्डकी नदीको नाममा आधारित छ। गण्डकी प्रदेशका सबै जिल्लाहरू सबै जिल्लाहरूको सिँचाइ गण्डकी नदीबाट अथवा गण्डकी नदीका ससाना नदीबाट आधारित रहेका छन्। गण्डकी प्रदेशको निर्माण गण्डकी अञ्चल, धौलागिरी, गण्डकी अञ्चल र धौलागिरी अञ्चल तथा नवलपुर क्षेत्र, जुन पहिला नवलपरासी जिल्लामा रहेको थियो, त्यहाँबाट मिलेर भएको हो। गण्डकी प्रदेशमा रहेका जिल्लाहरू 11 जिल्ला रहेका छन्। बागलुङ, गोर्खा, कास्की, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, नवलपुर, पर्वत, स्याङ्जा र तनहुँ। हस् त, प्रादेशिक जानकारी, गण्डकी प्रदेशको प्रादेशिक जानकारी यति नै। धन्यवाद।